मेरै बुढा लगिदियो बुहारीले भन्छ।
अहिले सामाजिक सञ्जालमा सासु बुहारि काण्ड आएको रहेछ,
तपाईँ नआँट्नु है, मेरो बुढा
संसार खाएछ, पुरै भाइरल। नेपालदेखि लिएर संसार खाइसकेछ, पुरै भाइरल। सामाजिक सञ्जाल टोटल्ली सासु बुहारि काण्डले खर्लपै पारेको रहेछ। म त हिजो मात्रै देखेको थिएँ, देख्नु त अस्तिदेखि नै अलिअलि देखेको थिएँ, पार्ट 1 पार्ट 2 भनेर हालिरहेको थिएँ ननस्टप।
मैले कुरै बुझिनँ तपाईँको,
तर म यस्तो कुराहरू हेर्नु मन लाग्दैन क्या।
मैले कुरै बुझिनँ। भएको को
यो घर झगडादेखि लिएर यो बुढाबुढी काण्डदेखि लिएर दुनियाँ काण्डहरू आइबस्छ, तर मलाई कहिले पनि चासो लागेन क्या।
तपाईँले एक दुई दिन राख्दैमा श्रीमान हुँदैन है।
चासो लाग्दैन यस्तो हेर्नु, त्यति चासो मलाई त्यति मन लाग्दैन क्या। तर हिजो अस्तिदेखि नै झालाझुलुस फेसबुकतिर आइरहेको देखेको थिएँ। हिजो चाहिँ होइन के हो त, साह्रै नै त आएको आएकै गरेर भनेर हिजो चाहिँ यसो खोलेर हेरेको, बाफ्रे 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 बाफ्रे, काजी भाइरल पात्र काजी रहेछ।
उसले 2 दिन मात्रै राखेको, 2 दिन मात्रै।
सासु बुहारीको एउटै व्वइफ्रेण्ड रहेछ। समय पनि के आयो भन्नु अचम्मै पनि लाग्छ है।
10 लाख रुपियाँ खाइदियो।
सासु बुहारीको अब
अनि यहाँ सुन्नु न, त्यो जुन तपाईँको अहिलेको छ नि व्वइफ्रेण्ड भन्ने, यो अहिले तपाईँले राखिरहेको छ नि त्यो काजी भन्ने, काजी भनेको यहाँनिर
दुईवटा, अब सासु बुहारीको दुईजनाको एउटै व्वइफ्रेण्ड बनाएर रहेछ। काजीले चाहिँ फेरि बुहारीलाई पनि मेरै बुढी भन्ने भन्दो रहेछ, सासूलाई पनि तिमी मेरै बुढी हो भन्ने भन्दो रहेछ।
बुहारीको रुवाबासी, बुहारीको रुवाबासी सासूको रुवाबासी।
दुइटै मक्खै रहेछ त्यो।
हेर्नुहोस् दर्शकबिन, यति बेला चाहिँ हुँदै हुन्छ अहिले तपाईँ पनि
अनि अब सासू चाहिँ विदेश बस्ने रहेछ, विदेशबाट पैसा कमाउँदै अब त्यो काजीलाई पठाउँदै 10 लाख त पैसा नै पठाइदिएको रहेछ। काजीको नाममा 10 लाख त नेपालको 10 लाख रुपियाँ त पैसै पठाएको रहेछ। अब त्यत्रो 10-10 लाख खाइसकेपछि त्यो काजीलाई पनि अलिकति
कति वर्ष राख्यो? सबै भइसक्यो, तपाईँको शरीर सुम्पिदिनु भइसक्यो उनलाई,
के अरे प्रेसर परेको रहेछ, नत्र उसले त बुहारीलाई नै हिँडाइसकेको रहेछ। अनि त्यो पैसाको कारणले गर्दा चाहिँ भोलि सामाजिक सञ्जालदेखि लिएर दुनियाँदारी बेइज्जत हुन्छ भन्ने डरले पनि उसले चाहिँ सासूलाई पनि छाड्नु सकेको अवस्था नसकेको अवस्था रहेछ।
अन्तिममा बुहारीलाई उडाइदियो।
अब बुहारीलाई पनि टोटल्ली अब मखै पारेको, मतलब ढुक्कै पारेको। अनि काण्ड बाहिर निस्केपछि त अब अचम्मै छ, हाँस पनि उठ्छ है, छक्कै पनि पर्छु म। हाम्रो नेपाली समाज कता जाँदैछ क्या, हाम्रो समाज कता जाँदैछ, हाम्रो सोसाइटी। अब यो एउटा कहानी हेर्दाखेरि त यस्तो हाँस उठ्छ कि त्यो काजी चाहिँ फेरि मिडियामा आउन खोजेको रहेछ। सकेसम्म बरु त्यो काजीलाई पनि मिडियामा ल्याउनु पर्ने थियो पत्रकारहरूले, त्यो चाहिँ गरेनछन् भनौँ न। लास्टमा बुहारी छोडेर सासूलाई नै रोजेछ क्या काजीले। त्यो रोज्नुमा चाहिँ अब उतातिर बुहारीको त्यो छोरा पनि अब त्यही भएको रहेछ, बुहारीको बुढी पनि त्यही भएको रहेछ। अनि सासु चाहिँ विदेशबाट भर्खर गएको जस्तो लाग्यो। म टोटल्ली त हेरिनँ, तर यस्तो यो सिरियल जस्तो फेरि हाल्नु पनि पार्ट 1 पार्ट 2 पार्ट 3 भनेर हालिरहेको क्या। जुन पार्ट हेऱ्यो भाइरल, पुरै भाइरल। त्यो काजी भन्ने पात्र चाहिँ भित्रको भित्रै।
अनि तपाईँले यतिसम्म प्रेम गर्नुभयो, माया गर्नुभयो काजीलाई होइन?
अनि लास्टमा सासूले बाजी मार्यो बारमा चाहिँ। तर यो एउटा हाँस उठ्दो लागे पनि एउटा समाज समुदायको लागि चाहिँ यो चिन्ताजनक विषय पनि हो।
होइन, त्यस्तो हामीले गर्दैनौँ, त्यस्तो हामी गर्दैनौँ। खाना त खाइन्छ, हामी कमाना खान्छौँ होइन, त्यस्तो पैसा पर्दैन कि।
र यो मैले चाहिँ त्यति साह्रो यो काण्डहरू त्यतितिर हेर्न चासो त लाग्दैन, तर अहिले चाहिँ यो साह्रै नै आइसकेपछि के हो भनेर अलिअलि पुरा त हेरेन मैले खास।
यहाँ सुन्नु न, तपाईँले अब काजीलाई तपाईँले लिएर जाने भनेपछि अनि फेरि अर्को बुढीले खोज्ला नि फेरि।
त्यो सासूको बुढो पनि भएको कि नभएको त्यो पनि थाहा छैन मलाई, टोटल्ली मैले हेरिनँ।
अनि काण्ड गर्नु त लाज लाग्नु
त्यो बुहारीको बुढो चाहिँ त्यहीँ रहेछ होइन, त्यो बुहारीको बुढो र अहिले दुईजना चाहिँ मिले, जोडी चाहिँ मिले काजीले छोडेपछि।
अनि विधुवै श्रीमानलाई चाहिँ, विधुवै मान्छेलाई चाहिँ, व्यक्तिलाई चाहिँ तपाईँले खोजेर उनले चाहिँ जानु हुँदैन भनेको त्यसको श्रीमती छ।
काजी पनि महाको चालु रहेछ नि त, फेरि बाहिर निस्किन नखोज्ने काजी। अनि त्यो सासूको चाहिँ बुढो भएको कि नभएको त्यो पनि मलाई थाहा भएन। तर काण्ड चाहिँ एकदमै हाँस उठ्दो पनि र एकदमै
तपाईँले यहाँ सुन्नु न, तपाईँले अनि यो के अरे विधवा
के भन्ने रोचक पनि लाग्ने। तर खासमा यो चाहिँ अलिकति समाज, नेपाली समाज समुदायको लागि चाहिँ त्यो चिन्ताको विषय पनि देखिन्छ।
श्रीमती बितेको छन् नपाएरै हो।
यो चाहिँ हाम्रो नेपाली समाज कता जाँदैछ त, अब यस्तो खुलम खुला छ। अब बकाइदा न अप्ठ्यारो छ सासु र बुहारीको फेरि एउटै, न बुहारीलाई अप्ठ्यारो महसुस भइरहेछ त्यहाँ, न सासूलाई अप्ठ्यारो महसुस भइरहेछ त्यहाँ।
कति वर्षको थियो अन्दाजी?
कुरा दुईजनाको बिचमा मात्रै छैन, त्यहाँ पत्रकार पनि छ, पत्रकारले पुरै भिडियोहरू बनाइरहेछन् होइन।
35-36 वर्ष पुग्यो।
फेरि त्यहाँ समाजको मान्छेहरू पनि पुरै भेला भइरहेको छन्, खुलम खुला रूपमा सासु पनि बोलिरहेछ, खुलम खुला रूपमा बुहारी पनि बोलिरहेछ।
अन्त काजीले त तपाईँलाई अहिले बुढी माउ छिपेको माउ त्यो उयो के अरे कराईको जस्तो कालो अनुहार छ भन्छ।
केही त्यस्तो अप्ठ्यारो भन्ने कुरा त्यहाँ छँदै छैन क्या। त्यहाँ काजी पनि आएको भएदेखि झन् रमाइलो हुन्थ्यो। काजी पनि आएको भएदेखि त ब्लकबस्टर, यो त के अरे मुभीहरू जस्तै नै यो त भयङ्करै भाइरल हुने रहेछ। अनि यो कुराले चाहिँ धेरै मान्छेले चाहिँ अब इन्जोय गर्ने कुराहरू होइन, मनोरञ्जन लिने कुराहरू भए।
यहाँ फोन गरेको खोइ त सासू एकतिर रुन्छन् एकतिर रुन्छन्।
पत्रकारलाई पनि अब के अरे पैसा कमाउनु छ भिडियो भाइरल बनाएर। तर यो यस्ता घटनाहरूले चाहिँ हाम्रो समाज समुदायलाई कस्तो सन्देश दिन्छ त?
यहाँ सुन्नु न, उहाँले आरोप लगाएको साँच्चै सही हो कि के हो तपाईँले भन्नुहोस्। उहाँले भन्नुहुन्छ यो मेरै बुढा हो, मेरै बुढा लग्यो बुहारीले भन्छ।
कस्तो सन्देश भन्दाखेरि पनि हाम्रो समाज समुदाय चाहिँ कतातिर जाँदैछ त?
तपाईँ नआँट्नु है, मेरो बुढा भनेर।
ओपनली खुलम खुला रूपमा अब बुहारीलाई पनि लाज छैन, लाज सरम अप्ठ्यारो भन्ने छैन, अब सासूलाई पनि लाज सरम अप्ठ्यारो भन्ने छैन। पुरा ओपनली रूपमा चाहिँ खुलम खुला रूपमा चाहिँ यो कुराहरू गरिरहेछन्। काजीलाई फोन लगाएर बुहारीले पनि बाबा भनिरहेछ, सासू फेरि बिच्किरहेछ, सासू र बुहारी के मेरो बुहारी मेरो सौता हो भनेर भनिरहेछ है।
मैले कुरै बुझिनँ, तपाईँले अनुहारमा राख्नुभएको चाहिँ को हो?
अब यो
तपाईँ श्रीमान हुँदैन है।
के भन्ने, म त यो यसरी त हेर्दिनँ, तर हिजो चाहिँ हेऱ्यो त्यो सासु बुहारी काण्ड चाहिँ साह्रै नै आएपछि फेसबुकभरि आएको आएकै गर्ने, अनि यसो हेरेको जात्रा रहेछ।
दिनुपर्छ है।
तर हेर्नेहरूलाई मनोरञ्जन लागे पनि यो कुरा अलिकति चिन्तन मनन गर्नुपर्ने अवस्था चाहिँ रहेछ देखिन्छ। हाम्रो नेपाली समाज समुदाय कहाँनिर चाहिँ चुकिरहेछ, कतातिर लाग्दैछ भन्ने कुरा चाहिँ मनन गर्नुपर्ने अवस्था पनि आइसकेको जस्तो महसुस हुँदो रहेछ।
उसले 2 दिन मात्रै राखेको।